राख्दाखेरि अलिकति ठुलो साइजको चाहिँ वाटर ट्याङ्क राख्नु पर्यो। 1000 लिटरको चाहिँ 1 टन वेट हुन्छ भन्दै गर्दा त्यो चाहिँ अलिकति बढी क्यापासिटीको हुनुपर्ने कारणले हामीले त्यसको चाहिँ मतलब स्ट्रक्चर डिजाइनमा लोड बेरिङ क्यापासिटीमा चाहिँ अलिकति डिजाइन चाहिँ रिभ्यू गऱ्यौँ। त्यो रिभ्यू गरेर हामीले चाहिँ त्यसलाई व्यवस्थापन गऱ्यौँ। र अहिले अघि कुन चाहिँ एकजनाले यहाँ बोल्नुभएको थियो कि ललितपुर महानगरपालिकामा अहिले त्यस्तो टोयलेटहरू धेरैवटा छ, 9वटा अन्डर कन्स्ट्रक्सनमा छ। यही फिस्कल इयरमा हामी सिद्धाउने भनिरहेका छौँ, तर अलिकति गाह्रो साह्रो पर्छ, तर छिटै सिद्धिन गइरहेको छ। लगायत हामीले चाहिँ धेरै ठाउँमा चाहिँ नुहाउने कक्ष समेतको चाहिँ व्यवस्थापन हुने गरिकन हामीले चाहिँ एकदम सोफिस्टिकेटेड टोयलेटहरू व्यवस्थापन गरेका छौँ। एउटा कुरा बङ्गलादेशबाट सिकेको कुरा यो हो। अनि अर्को चाहिँ त्यहाँ सिकेको तर हाम्रोमा लागू गर्न नसक्ने, त्यो चाहिँ त्यहाँको टोयलेट अपरेसन चाहिँ टीले गर्दो रहेछ, थर्ड जेन्डरले गर्दो रहेछ, यता पनि होइन उता पनि होइन गर्दो रहेछ। भन्दै गर्दा अब हाम्रोमा चाहिँ त्यो चाहिँ खुलेर नआउने, त्यसले गर्दा त्यो चाहिँ हामीलाई आवश्यक छैन। बस यो प्रवृत्ति हामीले चाहिँ ललितपुर महानगरपालिकामा ल्याइसकेका छौँ। एकचोटि यहाँहरू पनि आउनु हुँदाखेरि एकचोटि हेरिदिनुहोस्, हेर्नुहोस्। सम्भवतः हाम्रो असल अभ्यासहरूमध्ये एउटा असल अभ्यास यो पनि हो, जुन असल अभ्यास चाहिँ हामी अन्य पालिकाहरूले पनि त्यसलाई चाहिँ अनुसरण गर्दाखेरि राम्रै हुन्छ भन्ने चाहिँ मेरो ठम्याइ रह्यो। र ललितपुर महानगरपालिका हामीले चाहिँ असल अभ्यासहरू हामीले यत्रतत्र सर्वत्रबाट हामीले सिक्दै आइरहेका छौँ। उदाहरणको निमित्त अस्ति हामी सादा नगरपालिका गयौँ, त्यहाँको असल अभ्यास हामीले ललितपुर महानगरपालिकामा कार्यान्वयन गर्न गइरहेका छौँ। सादा नगरपालिका हाम्रो प्रकाश मेयर साहब यहीँ हुनुहुन्छ, उहाँको तर्फबाट हामी धेरै कुरा सिकेका छौँ। एकदमै स्वच्छ ठाउँ छ, राम्रो ठाउँ छ, हेर्दाखेरि रहर लाग्दो। हामी चाहिँ कचाककुचुक परेको, जनसङ्ख्या धेरै भएको, मोटरसाइकल धेरै भएको, गाडी वाहन धेरै भएको, तर ठाउँ चाहिँ सानो। त्यसले गर्दाखेरि हामी त निकै गाह्रो। तर उहाँको ठाउँमा गएर हेर्दाखेरि त रहर लाग्दो, स्वर्गमा पुगे जस्तो। बस त्यहाँबाट पनि हामीले सिक्नुपर्ने कुराहरू हामीले थुप्रै सिकेर आएका छौँ, त्यसलाई हामीले कार्यान्वयन गर्दैछौँ भन्ने कुरा पनि मैले यहाँसँग निवेदन गरेँ। र निश्चित तौरले हामी अहिलेको यो सातवटा पालिकाहरूको तर्फबाट अहिले आज जुन साइनिङ सेरेमनी भयो, यो भनेको चाहिँ एउटा प्रस्थान बिन्दु हो। यो भनेको हामीले एउटा चाहिँ अर्को माइलस्टोन एचिभमेन्टको लागि चाहिँ गरिएको काम हो यो। तसर्थ यसको निमित्त मैले यहाँहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहेँ। र यो हाम्रो जति पनि व्यवस्थापन गर्नुहुने हाम्रो चाहिँ मतलब मुवान छ, अन्य साझेदार सङ्घ संस्थाहरू छन्, उहाँहरू सबैलाई पनि मैले हार्दिक धन्यवाद ज्ञापन गर्दै मैले अघि अनुरोध गरेँ, यसको चाहिँ एउटा मिड टर्म रिभ्यू चाहिँ हुनुपर्छ, होइन भने कन्ट्र्याक्ट मात्रै साइन गर्नु ठुलो कुरा होइन, मिड टर्म रिभ्यू चाहिँ हुनैपर्छ। र यसलाई चाहिँ एक वर्ष पर नजाने गरिकन एउटा मिड टर्म रिभ्यू भयो भने अर्को वर्ष चाहिँ यो बढी नै इफेक्टिभ हुने गरिकन हामीले काम गर्न सक्ने हुन्छौँ भन्ने कुरा मैले यहाँहरू समक्ष निवेदन गर्दै मेरो मैले चाहिँ।